Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनालाई सुदृढ बनाउन थप कठोर उपाय अवलम्बन गरिने बताएका छन्। पदावलीको एक वर्ष पुगेको अवसरमा जङ्गी अड्डामा विशेष सम्बोधन गर्दै थापाले आफ्नो कार्यकालमा सेनालाई आधुनिक बाटोमा हिँडाएरै छाड्ने प्रतिबद्धता जनाएका हुन्। थापाले आफू हिरो बन्न वा यस्तो लोकप्रियता सस्तो लोकप्रियताका लागि सुधारका कार्यक्रम अघि नबढाउने पनि स्पष्ट पारे। सङ्गठनमा अत्यावश्यक परिवर्तनको प्रयासका असफल हुन सक्ने वा हुने सम्मको जोखिम लिएर सुधारको अभियान थालेको थिएँ। नेपाली सेनालाई थप सुदृढ गर्दै लैजाने र भविष्यमा आधुनिक सेनाको सपना सहितको चुनौतीपूर्ण विकल्प मैले रोजेको हुँ, उनले भने। थापाले थपे, मैले हिरो बन्नलाई वा सस्तो लोकप्रियताका लागि अलि बढी अग्रगामी भएर प्रणाली र पद्धतिमा भएका कमी कमजोरीमा सुधारको प्रयास थालेको होइन। मसँग धेरै सजिला बाटाहरू पनि थिए, तर मैले कठिन भए पनि सही तरिकाले पदीय दायित्व निभाउने अठोट रहेको छु। उनले आफूले सुरु गरेको कार्यबाट तत्कालै परिणाम आए पनि नआए पनि भविष्यमा सकारात्मक प्रतिफल दिने बताए। अहिले सुरु गरिएका केही सुधारका कार्यहरूबाट सङ्गठनमा मेरो प्रधान सेनापतिको कार्य खासै परिवर्तन वा फरक नदेखिन सक्दछ, थापाले भने। तर अहिले रोपिएका बिरुवालाई राम्रोसँग मलजल गर्दै हुर्कन र बढ्न दियौँ भने त्यसमा राम्रो फल लाग्नेछ। सम्बोधनका क्रममा प्रधान सेनापति थापाले बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदहरूमा खोज र उद्धार गर्ने कार्य तथा प्रभावितहरूलाई राहत वितरण गर्ने कार्यमा खटिने बाह्र र पर्साको हावाहुरी पीडितलाई तत्काल पुनर्वासको व्यवस्थापन अन्तर्गत छोटो समयमै घर निर्माण गरेर नागरिकप्रतिको सेनाको दायित्व पूरा गर्न प्रत्यक्ष अप्रत्यक्ष योगदान दिने कमान्डर तथा फौजको प्रशंसा गरे। एक सिपाही एक रुख कार्यक्रम, सर्पदन्त दस्त उपचारको कार्य, स्थानीयको सुविस्ताका लागि निर्माण गरिएका खानेपानी तथा शौचालय आदि कार्य, भौतिक संरचनाको निर्माणले नागरिक र सेनाको सम्बन्ध स्थानीय स्तरमा नै मजबुत बनाउने उनको भनाइ छ। सेनाले विभिन्न खेल र प्रतियोगितामा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उपलब्धिहरू हासिल गरेको भन्दै थापाले आगामी कार्तिकमा चीनमा सञ्चालन हुन गइरहेको प्रतियोगितामा नेपाली सेनाको टिम पनि पहिलो पटक सहभागी हुन लागेको जानकारी गराए। दुर्गम जिल्लाहरूलाई सडकले जोड्ने कार्य अन्तर्गत डोल्पा जिल्ला जोडिएपछि यसै वर्ष नेपालका सम्पूर्ण जिल्लाहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएको भन्दै आफूहरूका लागि यो थप गर्वको विषय भएको बताए। संरक्षण जिम्मेवारीतर्फ शून्य चोरी सिकारी अभियानमा पनि उल्लेखनीय सफलता प्राप्त भएको उनले बताए। गत वर्ष थलानी गरिएका तत्काल सुधार र परिवर्तनका कार्यहरू सङ्गठनमा परिपाटी बसाल्न तथा गरिएका नीति तथा कार्ययोजनाहरू तथा सङ्गठनका लागि दीर्घकालीन महत्त्वका नीति योजना तथा कार्यक्रमहरू तयार गर्ने कार्य, जङ्गी अड्डाका विभिन्न कार्यालय, पृतना बाहिनी, युनिट र निकायमा कार्यरत रही प्रत्यक्ष अप्रत्यक्ष रूपमा निस्वार्थ योगदान दिने रथीवृन्द, अधिकृत, पदीय र अन्य दर्जाप्रति उनले आभार प्रकट गरेका छन्। नेपाली सेनाको सङ्गठन, कार्यशैली र अभ्यासहरू, पद्धति, प्रणाली र प्रक्रियालाई विश्वसनीय बनाउन सुधार र परिवर्तनको कुनै विकल्प छैन। गत वर्ष मैले कमान्डर सम्हाल्नुभन्दा पहिला तपाईँहरूबाट प्राप्त भएका राय सुझावहरू र हालसालै गरिएका सर्वेक्षणको सार पनि त्यही नै हो। तपाईँहरूको त्यो सुधार र परिवर्तनको अपेक्षा हासिल गर्ने कार्यमा गएको वर्ष देख्न सकिने अर्थात् मूर्त र अनुभव गर्न सकिने अर्थात् अमूर्त धेरै उपलब्धि हासिल भएको तपाईँहरूको जस्तै मेरो पनि अनुभव हो। तर पनि दीर्घकालीन हितका लागि खुला छलफल र सामूहिक हित हुने गरी भएका निर्णयहरूका आधारमा लिइएका पहल कदमीहरूमा यथास्थितिको कम्फर्टमा रमाउन खोज्नेहरू र परिवर्तनका लागि विश्राम गर्नेहरूबीच मैले गरिरहेर हेर्दा धेरै रोचक घर्षणहरू देख्ने वा बुझ्ने मौका पाएको छु। यसलाई मैले सुधार र परिवर्तनको पक्षमा नेपाली सेनामा सिर्जना हुँदै आएको सकारात्मक वातावरणको रूपमा लिएको छु, जुन मैले प्रधान सेनापति कमान्डर मार्गनिर्देशन 2075 पनि परिकल्पना गरेको थियो। म के कुरामा विश्वस्त छु भने हामी भविष्यका आवश्यकताहरूप्रति संवेदनहीन रही पहिलाकै अवस्थामा रहने हो भने यथास्थितिबाट मुलुकमा प्रक्रिया पद्धति प्रणालीमा परिवर्तनको आवश्यकता निर्विकल्प हो। गलत र साङ्गठनिक हित विपरीतका पुरातन प्रवृत्तिमा सुधार नगरी नेपाली सेनालाई आधुनिक सेनामा रूपान्तरण गर्ने कुरा परिकल्पना गर्न सकिँदैन। 2072 सालको महाभूकम्पबाट प्रभावित जङ्गी अड्डा भवनहरूलाई सामान्य मर्मत गरेर काम चलाउन खोजेको भए पनि आज आधुनिक जङ्गी अड्डा भवन निर्माण सम्भव थिएन। तसर्थ गलत प्रवृत्तिलाई भत्काउन ढिलो गर्नु हुँदैन। राम्रो संस्कार र कार्य संस्कृतिलाई भने जगेर्ना गर्नै पर्दछ। ढिलो चाँडो एक दिन सबैले नेपाली सेना छाडेर जानै पर्ने हुन्छ। आफ्नो जिम्मेवारी बुझाउनुपर्छ। सङ्गठनको भविष्यका लागि राम्रो कामको निरन्तरता हुने गरी जिम्मेवारी हस्तान्तरण गर्न सकियो भने त्यो महत्त्वपूर्ण हुन्छ, जसले प्रणाली र पद्धतिको विकास गर्न मद्दत पुर्याउँदछ। यो कार्य सही पद्धति र प्रणाली लागू भए पश्चात मात्र सम्भव हुन्छ। यो प्रणालीमा सबैले आआफ्नो विशेष ज्ञान र अनुभवले योगदान दिनै पर्छ। नेपाली सेनामा सकारात्मक सोच र कार्यशैलीमा परिवर्तनको असल सुरुवात भएको छ। भविष्यसम्मको दीर्घकालीन सोच राख्ने र त्यसका लागि केही बढी काम गर्ने बानी हाम्रो कार्यशैलीमा आएको परिवर्तन हो। जस्तै एएन भिजन 2030, वेलफेयर भिजन 2030, वृत्त विकासको भिजन, खेलकुद भिजन, वीरेन्द्र शान्तिकारी तालिम केन्द्रको विकास सम्बन्धी भिजन, ब्यारेक घरहरूको गुरु योजना आदि जस्ता हरेक विषयमा दीर्घकालीन सोच हामीले यसलाई नेपाली सेनाको कार्य संस्कृति बनाउनु परेको छ। हाम्रो सानो गल्ती कमजोरीले सङ्गठनलाई र यो राष्ट्रलाई समेत हानि पुर्याउन सक्दछ। उच्च नेतृत्वले सेवाको उत्तरार्धमा हामीले नेपाली सेनालाई सही र भविष्यसम्म प्रभाव पार्ने खालको उपलब्धि दिन सक्यौँ भने त्यो जति ठुलो योगदान केही हुने छैन। हामीले यो सङ्गठनलाई भविष्यका लागि तयार गर्ने गरी काम गरेनौँ भने तपाईँ हामीले भन्दै आएको वा सुन्दै आएको कसैले गरेनन् र गर्दैनन्, अर्थात् जो आए पनि उस्तै हो भन्ने जस्ता निराशाजनक भाव भविष्यमा पनि सुन्नुपर्ने बाध्यता कायमै रहन्छ, जसले गर्दा अन्त गोतवा सङ्गठन र यो देश सङ्कटटापन अवस्थामा पुग्ने खतरा बढ्दै जानेछ। त्यसकारण सङ्गठनमा सही नीति वा सही पद्धतिको विकास गर्नु जरुरी हुन्छ। गत वर्षदेखि हामी सङ्गठनलाई चारित्रिक, नैतिक र क्षमताका दृष्टिकोणले परिवर्तन गर्ने दृढ अभियानमा छौँ। त्यसैले गएको वर्ष तपाईँहरूबाट पहिलोभन्दा केही बढी पसिना, परिश्रम र त्याग आवश्यक भएको हो। हाम्रो पुस्ताले रगत बगाएरै भए पनि नेपाली जोगाइदिएका थिए र नै आज हामी छौँ। आजको नेपाली सेनाले परिश्रम र दुःख भोगेरै भए पनि नेपाली सेनालाई साँच्चीकै थिति बसाल्ने कार्यमा योगदान दिन सक्यो भने आगामी पिँढीले सृजनात्मक र नयाँ ढङ्गले अघि बढ्न सक्ने अवस्था सिर्जना हुनेछ, जसले गर्दा यो राष्ट्रले विकसित नेपाली र आधुनिक नेपाली सेना प्राप्त गर्नेछ। परिवर्तनका लागि आधार वर्षका रूपमा रहेको यो वर्षमा फिल्ड तहका कमान्डर र फौजमा देखिएको उत्साह, दृढता र त्यागको जति प्रशंसा गरे पनि कमी हुन्छ। अब म विगत 365 दिनको समीक्षा गर्न चाहन्छु। यो मेरो आत्मसमीक्षा मात्र होइन, यो कमान्डर मार्गनिर्देशनको सफल कार्यान्वयनका लागि प्रयोगमा ल्याइएका कमान्ड प्रतिबद्धता जस्ता संयन्त्रको वस्तुगत प्रतिवेदन पनि हो। सङ्गठनको समग्र विकास र हित हुँदा यसका सम्पूर्ण सदस्यहरू स्वतः लाभान्वित हुने अटल विश्वासका साथ एक वर्ष अगाडि आजैका दिन मैले नेपाली सेनाको कमान्डर सम्हालेको थिएँ। सेनालाई राष्ट्रको पहरेदार सङ्गठनका रूपमा थप सुदृढ, सबल र सक्षम बनाउने लैजाने लक्ष्यसहित सङ्गठनभित्र र बाहिरबाट प्राप्त भएका राय, सुझाव र अपेक्षाहरू तथा आफ्नै करिब 40 वर्षको सैनिक सेवामा दौरानमा मैले अनुभव गरेका सुधारका आवश्यकता र सम्भावनाहरूको विश्लेषण समावेश गरी जारी गरिएको प्रधान सेनापति कमान्डर मार्गनिर्देशन 2075 मार्फत आफ्नो कमान्ड दृष्टिकोण प्रस्तुत गरेको थिएँ। समयक्रममा सङ्गठनको चरित्र विपरीत संस्थागत हुँदै आएका व्यथितिहरूबाट सिर्जित अवस्थाबाट पुनः आज नेपाली सेनामा आफ्नो समग्र भविष्यमाथि विश्वास गर्न सक्ने अवस्था र आधार सिर्जना हुँदै गएको सुखद अनुभूत हुन थालेको छ। अहिले आम रूपमा सुनिने गरेको एउटा विषय तपाईँहरूसँग साट्न चाहन्छु। यदि उचित समयमा अर्थात् गत वर्षबाटै नेपाली सेनाले थप सुधारको प्रतिक्रिया थलानी नगरेको भए धेरै ढिलो हुने अवस्थामा पुगिसकेको रहेछु भन्ने प्रसङ्ग सङ्गठनभित्रै तपाईँ हामी बिचमै हुने गरेको गफ हो। यो हाम्रो आत्मबोध हो। मैले व्यक्तिगत रूपमा सङ्गठनभित्र र बाहिरबाट पाएको पृष्ठपोषण पनि यही हो। यदि त्यसो हो भने पनि यो कुनै व्यक्ति विशेषबाट हुने वा भएको नीति र त्यसको कार्यान्वयनमा गरिएको गलत अभ्यासको उपज हो। गलत अभ्यासले केही तह र तबका व्यक्तिगत लाभ र अवसरका भागीदार हुने अवस्था सिर्जना भयो होला। पहुँच हुनेहरूले यसको अधिकतम सदुपयोग भयो भनौँ वा दुरुपयोग गर्यो पनि होला, तर यो अभ्यास क्रमिक रूपमा नेपाली सेनाका लागि घातक हुने गरी पद्धति र प्रणाली बन्दै गयो। गलत बाटो हिँडेर सही गन्तव्यमा पुग्न कसरी सकिन्छ र? त्यसैले सङ्गठन एवं राष्ट्रका लागि अहितकारी नीति नियमहरूलाई पहिचान गरी गत वर्षबाट सुधार र परिवर्तनको प्रारम्भ गरिएको हो। देशैभरिका सर्कल दर्जाबाट विभिन्न माध्यमबाट प्राप्त भएका राय, सुझाव, सिकायत तथा सर्वेक्षणको नतिजाले समेत नेपाली सेनालाई पद्धति र प्रणालीमा आधारित सङ्गठनको रूपमा अघि बढाउने अभियानमा अझै थप सुधार र परिवर्तनको आवश्यकता रहेको पाइएको छ।
तर व्यक्तिगत अवसर र अनैतिक आर्थिक लाभबाट वञ्चित हुन सक्ने चिन्ताले परिवर्तनको प्रवाहमा समाहित हुन बाँकी केहीलाई कठिन महसुस भएको हुन सक्छ। त्यसकारण पनि सुधार र परिवर्तनको निरन्तरता आवश्यक छ। हामीले गएको वर्ष लिएका धेरैजसो लक्ष्यहरू हासिल गरेका छौँ वा हासिल गर्नतर्फ उन्मुख छौँ। थप सुधार गरेर जानुपर्ने केही नयाँ क्षेत्रहरू पनि पहिचान गरेका छौँ। गत वर्ष हासिल भएका नतिजाको विश्लेषण गर्दा सीमित स्रोतबाट पनि निकै मात्रामा उपलब्धि हासिल गर्न सकिने रहेछ भन्ने कुरा स्पष्ट देखिएको छ। यो सङ्गठनमुखी नीति र पारदर्शिताले गर्दा सम्भव भएको हो। गएको एक वर्षकै अवधिमा सबै चिज र हासिल गर्न सकिँदैन, तर विविध चुनौती र सीमितताको बावजुद सङ्गठनको स्वार्थमा काम गर्दा मात्रै पनि धेरैभन्दा धेरै उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ। बजेटको योजना, विनियोजन, अधिकतम कार्यान्वयनको विश्वसनीयता तथा हाम्रा योजनाबद्ध कार्यशैलीबाट कार्यान्वयन बारेका अबको वर्षमा सबै क्षेत्रमा उल्लेखनीय सफलता हासिल हुनेछ। तसर्थ आगामी दिनहरूमा अर्थात् यो वर्ष योजना, नीति तथा नियमहरूको कार्यान्वयन मार्फत बाँकी व्यतिथिहरूको अन्त्य गर्दै दीर्घकालीन साङ्गठनिक हित हुने गरी पद्धति र प्रणाली स्थापित गर्ने लक्ष्य मैले निर्धारण गरेको छु। एक वर्ष अगाडि प्रधान सेनापतिका रूपमा नियुक्ति हुँदा मैले ठानेको थिएँ, सङ्गठनमा अत्यावश्यक अनुभव गरिएको परिवर्तनको प्रयासका सफलता पाउन मेरो लागि कठिन हुनेछ। यसको अर्थ म असफल हुन सक्ने वा हुनेसम्मको जोखिम लिएर सङ्गठनमा सुधारको अभियान थालेको थिएँ। नेपाली सेनालाई थप सुदृढ गर्दै लैजाने र भविष्यमा आधुनिक सेनाको सपनासहितको चुनौतीको विकल्पमा मैले रोजेको छु। मलाई थाहा छ, अहिले सुरु गरिएका केही सुधारका कार्यहरूबाट सङ्गठनमा मेरो प्रधान सेनापतिको कार्यकाल 3 वर्ष वा अब बाँकी 2 वर्षमा खासै परिवर्तन वा फरक नदेखिन सक्दछ। तर अहिले रोपिएका बिरुवाहरूलाई राम्रोसँग मलजल गर्दै हुर्कन र बढ्न दियो भने त्यसको राम्रो फल लाग्नेछ। नेपाली सेनाभरि गरिएको सर्वेक्षणको नतिजा तथा राय सुझाव मार्फत प्राप्त भएको अर्को महत्त्वपूर्ण निचोड के हो भने वृहत साङ्गठनिक हितलाई केन्द्रमा राखी लिएका सुधारात्मक काम कदमहरू प्रभावकारी भएका छन्। नेपाली सेनाका सबै अपनत्व सुनिश्चित हुने गरी सङ्गठनात्मक हितका विषयमा प्रश्न गर्ने र समालोचनात्मक विश्लेषण गर्ने वातावरण सबै तहमा सुरु भएको छ। हामीले सही बाटो रोज्यौँ भने निश्चय पनि भविष्यमा सही गन्तव्यमा पुग्नेछौँ। ठिक छैनौँ भने अहिले नै ठिक गरौँ, ठिक छ भने दिलो ज्यानले लागौँ, आफू पनि गरौँ, मातहतमा पनि सोही पद्धतिको विकास गरौँ। दिशा गलत छ भने अरू अहिले नै भनौँ, आजैबाट परिमार्जन वा सुधार गर्न सकिन्छ। अहिले ठिक छ भनेर बस्ने र पछि यो गलत भयो भनेर सुधार्न खोज्दा श्रम र समय धेरै खेर गइसकेको हुनेछ। अन्यथा फेरि शून्यबाट सुरु गर्नुपर्नेछ अवस्था हामीले पुग्नेछौँ। त्यसो त कुनै पनि हालतमा सङ्गठनको हितमा हुन सक्दैन। उदाहरणका लागि पश्चिम र पूर्वी एयरबेसको आवश्यकता मैले सुरु गरेको अवधारणा होइन। यदि फलानुले प्रधान सेनापतिको कार्यकालमा सुरु गरेको अवधारणा भनेर भनेको भए यही भदौ 17 गतेबाट औपचारिक रूपमा सुर्खेतमा सञ्चालन आएको पश्चिम एयरवेज कार्यान्वयनको चरणमा आउने नै थिएन। स्रोत साधन आदिको कारणबाट पूर्ण रूपमा पूर्वी एयरबेस मेरो कार्यकालभित्रै कार्यान्वयनमा आउन सक्ने म त्यति आशावादी छैन। तर सङ्गठन र राष्ट्रकै आवश्यकता बमोजिम परिकल्पना गरिएको यो एयरबेस स्थापना गर्ने वा यस अवधारणालाई निरन्तरता दिने जिम्मेवारी भावी प्रधानमन्त्री प्रधान सेनापतिको हो जसलाई मलाई लाग्दछ। प्रधान सेनापतिका रूपमा मैले मेरो साङ्गठनिक र राष्ट्रप्रतिको जिम्मेवारलाई मैले गम्भीर दायित्वका रूपमा लिएको छु। यही सन्दर्भमा प्रधान सेनापति नियुक्ति भएपछि मेरो बुबाले मलाई भन्नुभएको कुरा तपाईहरू सामु बाँड्न चाहन्छु। आर्मीमा हाम्रा मान्छेले मात्र राम्रो अवसर पाउने अवस्था नआओस्, सम्पूर्ण नेपाली सेनाले चिफ भएर काम गर्नु, त्यसले मात्र सङ्गठन र राष्ट्रको हित गर्दछ। त्यसैगरी कसैका अगाडि शिर झुकाउनु नपरोस् भनेर कहिले नथाक्ने मेरी आमाको निरन्तरताको आशीर्वाद र बुबाकै त्यो आधारभूत निर्देशनलाई शिरोधार्य गर्दै आएको छु र मेरो कमान्डको मूल दर्शन पनि त्यसैलाई मानेको छु। मेरा हजुरबुबा मेजर डम्बरबहादुर थापाको नातिलाई नैतिकवान बनाउने सपना म सिरानीमा हालेरै सुस्ताउने गर्दछु। यही दर्शन बमोजिमको मैले सकल दर्जामा आशाको बीजारोपण गर्न चाहेको थिएँ। तपाईहरूको परिश्रम गरेर मेरो त्यस आशालाई विश्वासमा परिणत गरिदिनु भएको छ। त्यो विश्वास अहिले फैलिएर सङ्गठन बाहिर पनि पुगेको तपाईँ हामीले अनुभव गरेकै कुरा हो। कुनै पनि परिवर्तन सहज हुँदैन भन्ने मलाई थाहा थियो र परिवर्तनका हरेक प्रयासले चुनौतीका पहाडहरूको सामना गर्नुपर्छ र कहिलेकाहीँ खाँदै नखाएको विष पनि लाग्न सक्छ भन्ने कुरामा पनि म जानकार नै थिएँ। स्वाभाविक रूपमा जति ठुलो परिवर्तनको प्रयास हुन्छ त्यति नै ठुलो चुनौती र अवरोधहरू आउँछन्। तर समयक्रमसँगै विगतमा सङ्गठनको चरित्रमा अन्जानवश नै किन नभएको होस्, त्यसबाट सिर्जित क्षीणीकरणका कारण नेपाली सेनालाई बिस्तारै पद्धति र प्रणालीको सही मार्गमा लैजानै पर्ने महसुस गरी सङ्गठनको हित सुहाउँदो परिवर्तनको ढाँचा अघि सारेको हुँ। विधि कारणबाट आफ्नो संवैधानिक जिम्मेवारी पुरा गर्न पनि नसक्ने अवस्थामा पुग्न सक्ने सम्भावना र गम्भीर विश्लेषण पश्चात मैले तपाईँहरूमा सङ्गठनको अत्यावश्यक सुधारका लागि र यो राष्ट्रका लागि प्रधान सेनापतिका रूपमा असफल भएर जान तयार छु भनेर भनेको कुरा तपाईँहरूमा आज पुनः स्मरण गर्न चाहन्छु। त्यतिखेर मेरो यो कमान्ड दृष्टिकोणले मलाई एक वर्षको अवधि धान्न निकै कठिन एवं चुनौतीपूर्ण हुनेछ भन्ने लागेको थियो। तर आज यहाँसम्म आइपुग्दा सङ्गठनभित्र बहुसङ्ख्यक तपाईँहरूले देखाउनु भएको उत्साह र यसबाट सङ्गठनभित्र र बाहिर समेत गर्दै आएको सकारात्मक प्रभावले आगामी 2 वर्ष अझ विश्वसनीय तवरले थप गतिमा अगाडि जान सकिन्छ भन्ने विश्वास मैले सँगालेको छु। मेरो प्रधान सेनापतिको कार्यकालको पहिलो वर्षमा प्राप्त भएको सफलताले मलाई अबको कार्यान्वयनको वर्षमा थप दृढताका साथ लाग्ने प्रेरणा मिलेको छ। मैले हिरो बन्नका लागि वा सस्तो लोकप्रियताका लागि यति अलि बढी अग्रगामी भएर प्रणाली र पद्धतिमा भएका कमी कमजोरीमा सुधारको प्रयास थालेको होइन। मसँग धेरै सजिला बाटाहरू पनि थिए र छन् पनि, तर मैले कठिन भए पनि सही तरिकाले पदीय दायित्व निभाउने अठोट गरेको हुँ। साँच्चै भन्ने हो भने सङ्गठनका बाधा व्यवधानहरूलाई पन्छाएर गलत पद्धति विकास हुन नसक्ने गरी बाटो बनाइदिने मेरो लक्ष्य छ, ताकि भावी नेतृत्वलाई अल्मलिनु नपरोस्। एक वर्षको समाप्तिसँगै विशेषतः केही समस्याहरू पनि पहिचान गरिएका छन्। तपाईँहरू सबैको साथ, सहयोग र नैतिक बलमा सबै तहमा रहेका घाउहरूलाई आवश्यक परे शल्यक्रिया समेत गर्न र फ्याँक्ने उपचारका लागि आगामी वर्षमा केही कठोर हुन सक्ने सम्भावनालाई तपाईँहरूलाई सजग गराउन चाहन्छु। शल्यक्रिया गर्नुपर्ने घाउहरू टाल्न र छेक्न खोज्नु समयको बर्बादी हो भन्ने मैले गएको वर्ष आर्जन गरेको शिक्षा हो। कार्यान्वयनको अबको वर्षमा समस्याहरूलाई सिधै ओखती मात्र होइन, शल्यक्रिया गरेरै भए पनि उपचार गर्ने कार्य आजैबाट सुरु हुन्छ। नेतृत्व हस्तान्तरणको अर्को वर्षको कार्यक्रम तय गरिनु अघि नै सङ्गठनका क्यान्सरलाई पूर्ण रूपमा निको पारिसक्ने मेरो लक्ष्य रहेको छ। एउटा विषय आज तपाईँहरू सामु म स्पष्ट रूपमा राख्न चाहन्छु। अरूले गरेको गल्ती, कमजोरी र आर्थिक वा अन्य कुनै अनैतिक लाभको पापको भारी मैले किन बोक्ने? अझ त्योभन्दा पनि पेचिलो विषय व्यक्तिले गरेका अपराधको कारणबाट नेपाली सेना जस्तो सङ्गठनको प्रतिष्ठान आँच आउन किन दिने? अझै पनि सच्चिने र सकारात्मक ढङ्गबाट सङ्गठन योगदान पुर्याउने व्यक्तिहरूलाई कुनै धैर्यता गर्नेछु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, एकाध व्यक्तिको अनैतिक कार्य र सैनिक चरित्र विपरीतको कामको कारण समग्र सङ्गठन किन बदनाम हुने? यो सङ्गठनिक हिसाबले अत्यन्तै गम्भीर विषय हो। हामी सबैले मनन गर्नै पर्दछ। कोही कसैले गरेको र गर्न सक्ने सङ्गठनको हित विपरीतको कार्यमा नेपाली सेनामाथि भविष्यसम्म पनि प्रश्न चिन्ह खडा हुने र त्यसका कारण पूर्ण निष्ठा, स्वाभिमान र वफादारिताका साथ राष्ट्रसेवामा समर्पित सकल दर्जाले अपहेलित हुनुपर्ने र त्यस्तो गर्न चाहिँ चोखिएर जाने अवस्थाको कल्पना अब गर्न सकिँदैन। नेपाली सेना आर्थिक पारदर्शिता कायम गर्न कुरामा स्पष्ट छ र भ्रष्टाचारको विषयमा शून्य सहनशीलताको नीति अङ्गीकार गरेको छ। आर्थिक पक्षमा यी विषय सङ्गठनका लागि कुनै पनि हालतमा हितकार हुँदैनन्। परिवर्तनको यस अभियानमा अर्को एक दुई महत्त्वपूर्ण विषयहरू पनि सतहमा आएका छन्। राज्यले र नेपाली सेनाले हामी उच्च तहका रणनैतिक र अपरेसनल तहका नेतृत्व दर्जालाई नेपाली सेनाले नदिएको केही छ जस्तो मलाई लाग्दैन। यो अवसर, ज्ञान र अनुभव र यो ओहदा राज्यले हामीलाई मातहतका फौज, यो गौरवशाली सङ्गठन र यो राष्ट्र र नागरिकलाई सेवा गर्नका लागि दिएको हो। मातहतका सिपाही वा नेपाली सेनाका सेवा वा सहुलियत हासिल गर्नका लागि कदापि होइन। यी र यस्ता सोचका परिवर्तन ल्याउने मेरो प्रयास हो। नेपाली सेनाका लागि अहितकारी हुने प्रवृत्तिमा हामीले परिवर्तन ल्याउन पर्दछ। त्यो परिवर्तनको मूल हामी आफू नै हुनुपर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनका विदेश मन्त्री वाङ यीसँगको भेटमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केही रणनीतिक विषयमा फरक धारणा राखेको पाइएको छ। अध्यक्ष प्रचण्डले चीनको पहलमा अगाडि बढेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अगाडि बढाउने प्रतिबद्धता जनाउँदै अमेरिकाको पहलमा अगाडि बढाइएको इन्डो पेसिफिक रणनीतिको विरोध गरेका छन्। प्रचण्ड लगत्तै वाङसँग भेटेका देउवाले भने BRI नाम नै लिन चाहेनन्।
चीनका राष्ट्रपति सी जिनपिङको एक महिनापछि हुने नेपाल भ्रमणको तयारीका क्रममा विदेश मन्त्री वाङ 3 दिने भ्रमणमा काठमाडौँ आएका थिए। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्रसँग भेटवार्ता सकेपछि वाङले बेजिङमा फर्किनुअघि मंगलबार होटल मेरियटमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका प्रमुखसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। नेपाल संलग्न नीतिमा बलियोसँग उभिएको छ र तथाकथित इन्डो प्यासिफिक रणनीतिसँग असहमत छ। वाङसँगको भेटमा अध्यक्ष प्रचण्डको भनाइ उद्धृत गर्दै चीनको विदेश मन्त्रालयले भनेको छ, नेपाल बहुपक्षीय विश्व व्यवस्थाको पक्षमा छ र सन्तुष्ट, सहभागितामूलक तथा सबैको जित हुने विश्वव्यापीकरणको पक्षमा चीनसँग काम गर्न चाहन्छ। चीनले विश्व शक्ति बन्ने गरी आफ्नो आर्थिक रणनीति लक्ष्य हासिल गर्न बीआरआई परियोजना अगाडि बढाएपछि त्यसलाई सन्तुलन गर्न अमेरिकाले इन्डो प्यासिफिक रणनीति अगाडि ल्याएको मानिन्छ। केही महिनाअघि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिका भ्रमण गरेपछि अमेरिकी विदेश मन्त्रालयले नेपाल इन्डो प्यासिफिक रणनीतिको केन्द्रमा रहेको भन्दै वक्तव्य जारी गरेको थियो। परराष्ट्र मन्त्री ज्ञवालीले भने नेपाल असंलग्न नीतिको पक्षमा रहेको भन्दै अमेरिकासँग इन्डो प्यासिफिक रणनीतिमा संलग्न हुनेबारे छलफल नै नभएको बताउँदै आएका छन्। अध्यक्ष प्रचण्डले चीनको विशेष प्रशासनिक क्षेत्र हङकङमा बेजिङको हङकङ नीति र हङकङ सरकार विरुद्ध भइरहेको आन्दोलनको सन्दर्भमा पनि मुख खोलेका छन्। नेपालले कूटनीतिक माध्यमबाट हङकङ चीनको आन्तरिक मामिला रहेको बताउँदै आए पनि उनले नेताले यसबारे बोलेको सम्भवतः यो नै पहिलो पटक भने हो। हङकङ मामिला चीनको आन्तरिक मामिला हो, वाङसँग प्रचण्डले भनाइ उद्धृत गर्दै चीनको विदेश मन्त्रालयले भनेको छ। केही शक्तिहरूले हङकङ मामिलामा हस्तक्षेप गरिरहेका छन् र मानव अधिकारको नाममा आतंकवाद विरुद्ध चीनको लडाईँमा अवरोध गरिरहेका छन्। नेपाल त्यसको विरोध गर्दछ। प्रचण्डले चीनले गरेको विकासबाट नेपालले सिक्न खोजिरहेको भन्दै नयाँ चीन स्थापना भएको 70 वर्ष पुगेको उपलक्ष्यमा चीन कम्युनिस्ट पार्टीलाई बधाई समेत दिएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता देउवाले पनि विदेश मन्त्री वाङसँग नेपाल सधैँ एक चीन नीतिमा अडिग रहेको र नेपाली भूमिबाट चीन विरोधी गतिविधि हुन नदिने दोहोऱ्याएका थिए। हामी काङ्ग्रेस पार्टीसँग आदान प्रदान वृद्धि गर्न र एकअर्काबाट सिक्न इच्छुक छौँ, वाङले देउवालाई बीआरआई परियोजनाको स्मरण गराउँदै भनेका छन्। बीआरआईबाट चीन र नेपालले सकारात्मक परिणाम हासिल गरेका छन् र थप उपलब्धि हासिल गर्न हिमाल पार कनेक्टिभिटी बढाउन चाहन्छ। विदेश मन्त्री वाङले नेपाल चीन सम्बन्धमा अहिले सबैभन्दा महत्त्वपूर्ण एजेन्डा बनेको बीआरआई परियोजना अगाडि बढाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको साथ आवश्यक रहेको आशय व्यक्त गरे पनि देउवा त्यो विषयमा खुलेरै प्रवेश गर्न नचाहेको चीनको विदेश मन्त्रालयले नोटबाट खुल्छ। नेपाल र चीन बीच सबै क्षेत्रमा सहयोग र सम्पर्क विस्तार हुँदै जाँदा नेपाल भूपरिवेष्टित ल्यान्डलकबाट भूजडित ल्यान्डलिङ्क राष्ट्रमा परिणत हुनेछ। बीआरआईको नाम नलिकन देउवाले भनेका छन्, त्यसले क्षेत्रीय अर्थतन्त्र वृद्धि गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। चीनका विदेश मन्त्री वाङले देउवासँग नेपालमा राजनैतिक परिस्थिति परिवर्तन भएपछि नेपाली जनतामा आधारित चीनको नेपाल नीति परिवर्तन नहुने भन्दै नेपाली काङ्ग्रेससँग पार्टीगत सम्बन्ध विस्तार गर्न चिनिया कम्युनिस्ट पार्टी उत्सुक रहेको बताएका थिए। देउवाले पनि चिनिया कम्युनिस्ट पार्टीसँग आदान प्रदान वृद्धि गर्न चाहेको बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाले अगाडि सारेको इन्डो प्यासिफिक स्ट्राटेजीलाई नेपालले अस्वीकार गरेको भन्ने चिनिया विदेश मन्त्रालयको विज्ञप्तिलाई लिएर अमेरिकाले नेपालको धारणा माग गरेको छ। हामी यसबारे नेपाल सरकारका अधिकारीहरूको स्पष्टीकरणको प्रतीक्षामा छौँ, काठमाडौँ स्थित अमेरिकी दूतावासकी प्रवक्ता एन्डी आर्मेन्टले भनिन्। बेजिङ स्थित हाम्रो दूतावासलाई पनि हामीले त्यहाँ जारी भएको विज्ञप्तिमा उल्लेखित तथ्यको परीक्षण गर्न भनेका छौँ। दुई दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी फर्किएपछि बेजिङ स्थित विदेश मन्त्रालयले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिहरूमध्ये एउटामा नेपालले आफ्नो भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिन अमेरिकाको इन्डो प्यासिफिक रणनीतिलाई अस्वीकार गरेको जनाएको छ। नेपाल असंलग्न नीतिलाई दृढताका साथ अङ्गीकार गर्छ। विदेश मन्त्री वाङसँग भेटवार्ताका क्रममा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणा उद्धृत गर्दै चिनिया विज्ञप्तिमा भनिएको छ। तथा कदाचित इन्डो प्यासिफिक स्ट्राटेजीलाई नेपाल अस्वीकार गर्छ। चीनको विकासलाई रोक्ने कुनै पनि प्रयासको विरोध गर्छ।
चिनिया भाषामा जारी गरिएको त्यो विज्ञप्तिबारे दि काठमाडौँ पोस्टले बुधबार समाचार प्रकाशित गरेपछि अमेरिकाले नेपाली अधिकारीहरूको आधिकारिक दृष्टिकोण बुझ्न चाहेको हो। चीनद्वारा जारी विज्ञप्तिमा भनिएझैँ नेपालले अमेरिकाको इन्डो प्यासिफिक रणनीतिलाई अस्वीकार गरेको हो भन्ने बेजिङबाट जारी विज्ञप्तिबाट हामीले नेपालको दृष्टिकोण थाहा पाउनु अचम्म लाग्दो कुरा भएको समेत अमेरिकी दूतावासकी प्रवक्ता आर्मेन्टले बताइन्। विज्ञप्तिमा हङकङमा जारी आन्दोलनलाई नेपालले चीनको आन्तरिक मामिला मानेको उल्लेख गर्दै त्यसमा आफू बेजिङले लिएको नीतिका पक्षमा रहेको पनि प्रचण्डले जानकारी दिएको उल्लेख छ। विदेश मन्त्री वाङले नेपाल भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली लगायतका सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, विपक्षी दलका नेता शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। बेजिङबाट जारी अन्य विज्ञप्तिमा नेपाल चीन सम्बन्धलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को खाकाभित्र रही विकास साझेदारी अगाडि बढाउने कुरा उल्लेख भए पनि प्रचण्डसँगको भेटबारे जारी विज्ञप्तिमा चाहिँ इन्डो प्यासिफिक रणनीति अस्वीकृत भएको प्रसङ्ग आएको हो। चिनिया भाषामा निकालिएको उक्त विज्ञप्तिमा उल्लेखित विवरणलाई काठमाडौँ स्थित चिनिया दूतावासले बुधबार पुष्टि गरेको छ। अमेरिका भ्रमणमा गएका परराष्ट्र मन्त्री ज्ञवालीसँग गत डिसेम्बर 18मा अमेरिकी विदेश मन्त्री माइकल पम्पेओले भेट गरेपछि वासिङटनले नेपाललाई आफ्नो इन्डो प्यासिफिक स्ट्रेटेजीको एक महत्त्वपूर्ण साझेदारीका रूपमा चित्रण गरेको थियो। दुई प्रमुख विश्व शक्तिको कूटनीतिक चेपुवामा परेको नेपालले त्यसप्रति खुलेरै सहमति वा असहमति जाहेर गर्न सकिरहेको थिएन। विश्व मामिलाका जानकारहरूले इन्डो प्यासिफिक रणनीतिलाई एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव रोक्न ट्रम्प प्रशासनले अघि सारेको महत्त्वपूर्ण नीति मात्रै गरेका छन्। चिनियाले भने यसलाई आफू विरुद्ध लक्षित रणनीतिका रूपमा व्याख्या गर्ने गरेको छ। चीन प्रवर्धित BRI मा 3 वर्षअघि हस्ताक्षर गरेको नेपाल अमेरिकी रणनीतिको पनि साझेदारी हुँदा कूटनीतिक सन्तुलन कायम गर्न सतर्क रहनुपर्ने परराष्ट्र मामिला विज्ञहरूले बताउँदै आएका छन्। यसैबीच कूटनीतिक तहमा बाक्लै सन्देह प्रकट हुन थालेपछि परराष्ट्र मन्त्री ज्ञवालीले इन्डो प्यासिफिक रणनीतिमा नेपाल सहभागी नभएको प्रतिक्रिया दिएका थिए। अहिले प्रचण्डले त्यसलाई अझ प्रष्टसँग उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले निजी सचिवालयले चीन र अमेरिकाको टकराव बेजिङबाट जारी विज्ञप्तिमा पनि देखिने गएको टिप्पणी गरेको छ। अध्यक्षज्यूले नेपालमा एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र चीन विरुद्ध कसैले नेपाली माटोबाट गतिविधि गर्छ भने सरकार र पार्टी दुवैलाई मान्य नहुने कुरा गर्नुभएको थियो। सचिवालयका एक अधिकारीले भने इन्डो प्यासिफिकबारे भित्र भएको एक्ला एक्लै बैठकमा कुरो उठेको भए म जान्दिनँ, तर बाहिर आएर त उहाँले यसबारे केही बोल्नु भएको छैन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2 वर्षअघि राजधानीमा भएको एउटा हत्याकाण्डका प्रमुख अभियुक्तसँग मिलेर फिरौती सङ्कलनमा सक्रिय रहेको आरोपमा नरेश थापा पक्राउ परेका छन्। उनी गृहमन्त्री रामबहादुर थापाका साइला भाइ हुन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको 2074 असोज 23 गते घरबाट कार्यालय जाँदै गर्दा शान्तिनगरमा गाडीभित्रै गोली प्रहार गरी हत्या गरिएको थियो। उक्त हत्याका मुख्य योजनाकार समीर मान बस्नेतलाई 3 महिनापछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB भारतबाट पक्रेर ल्याएको थियो। यिनै समीरसँग नरेशको सम्पर्क जोडिएको देखिएको प्रहरीको दावी छ। पछिल्लो समय सुधारा स्थित केन्द्रीय कारागारमा रहेका समीरले थुनाभित्रैबाट फिरौती सङ्कलन तीव्र बनाएको सूचना पाएपछि CIBले गत साउन अन्तिम साता उनका सहयोगीहरू पवन खड्का र सुरेन नगरकोटीलाई समातेको थियो। प्रहरी उच्च स्रोतका अनुसार समीरले फिरौती सङ्कलनमा खटाएका यी दुई व्यक्ति पक्राउ परेसँगै गृहमन्त्रीका भाइ नरेश अनुसन्धानमा तानिएका हुन्। पवन र सुरेन पक्राउपछि प्रहरीले उनीहरूको कल डिटेल रेकर्ड समेत झिकाएर अनुसन्धान गरेको थियो। स्रोतका अनुसार गृहमन्त्रीका भाइ नरेश र पवनबीच मिलेर मिलेर काम गर्नुपर्छ भन्ने आशयका सन्देश आदान प्रदान भएको देखिन्छ। अनुसन्धान अधिकारीले यो मिलेर काम गर्नुलाई समीरकै योजना अनुसार व्यापारी र व्यवसायीहरूलाई धम्काएर फिरौती सङ्कलन गर्नुको अर्थमा बुझेका छन्। CIB स्रोतले ती अभियुक्तहरूसँग बारम्बार सम्पर्कमा रहेर बसेको भेटिएपछि नरेशलाई पक्राउ गर्नु परेको उल्लेख गरेको छ। सम्पर्कमा आएका अधिकांश उच्च अधिकारीहरूले नरेश पक्राउको पुष्टि गरे, तर त्यसबारे खुलेर प्रतिक्रिया दिन चाहेका छैनन्।
भारतीय सेनाबाट अवकाश प्राप्त नरेशको घटनामा कुन तहसम्मको संलग्नता हो र उनले फिरौती रकम डिल गरेका हुन् कि होइनन् भन्नेबारे सीआईबीले कुनै सूचना सार्वजनिक गरेको छैन। गृहमन्त्रीले भाइ पक्राउ परेको घटना सार्वजनिक हुँदा अप्ठ्यारो पर्ने भन्दै प्रहरीले यस मामिलालाई अति गोप्य राख्न चाहेको छ। स्रोतका अनुसार करिब एक साता अघि ब्युरोले अनुसन्धानका लागि भन्दै नरेश थापालाई महाराजगञ्ज स्थित आफ्नै कार्यालयमा बोलाएको थियो। घटनाको गम्भीरताले गर्दा नरेशलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने भएपछि उनको नाम थुनुवा सूचीमा समेत बढिसकेको थियो। भाइ पक्राउ परेको विषय गृहमन्त्री थापा समक्ष तुरुन्तै पुग्यो। त्यस पश्चात नरेशलाई बिरामी भएको कागजपत्र बनाएर प्रहरीले बोलाएको बखत उपस्थित हुने गरी हिरासत मुक्त गरेको स्रोतको दावी छ। तर सीआईबीका उच्च अधिकारीहरू भने नरेश अझै थुनामा रहेको जिकिर गर्छन्। सीआईबीका प्रवक्ता एसपी दीपक रेग्मीले पक्राउ परेका पवन खड्का र सुरेन नगरकोटीलाई आपराधिक लाभ लिएको अभियोगमा मुद्दा चलाउने गरी आइतबार मात्रै सरकारी वकिलको कार्यालयमा फाइल बुझाएको बताए। घटनामा नरेशको संलग्नता बारेमा प्रश्नमा उनले भने, मलाई ठ्याक्कै यसबारे थाहा भएन, अर्को पिलरले गरेको अनुसन्धान हो। सीआईबीमा अपराधको वर्गीकरण गरी त्यसको अनुसन्धानका निम्ति बनाइएका छुट्टा छुट्टै इकाइलाई पिलर भन्ने गरिन्छ। जानकारका स्रोतका अनुसार आइतबार सरकारी वकिलको कार्यालयमा पठाइएको मुद्दाको फाइलमा नरेशको नाम पनि समावेश छ। यसअघि निर्माण व्यवसायी गौचनको हत्यामा संलग्न समीरमान बस्नेतलाई पक्राउ गरेर ल्याए लगत्तै निजलाई ललितपुरको नक्कु कारागार पुर्याइएको थियो। तर समीरलाई जेलभित्रैबाट आफ्नो सञ्जाल चलाएको सूचना पाएपछि 2075 असोज 15मा उनलाई मुस्ताङ कारागार सरुवा गरिएको थियो। समीरको सरुवा लगत्तै उनकी श्रीमती माया शेरचनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिन्। अदालती सुनवाईका क्रममा समीरलाई काठमाडौँ झिकाइयो। त्यसपछि उनलाई काठमाडौँकै केन्द्रीय कारागार सुन्धारा चलान गरियो। आफूले भनेअनुसारको जेल सरुवा मिलाउनका निम्ति सुरुमा समीरले पवन र सुरेनलाई खटाएको, त्यहाँ क्रममा उनीहरूले भेट गृहमन्त्रीको भाइ नरेशसँग भएको सीआईबीका अनुसन्धान अधिकारीहरूको दावी छ। उच्च स्रोतका अनुसार नरेशको सम्पर्क दुबईमा रहेका जादेव नामक अर्का व्यक्तिसँग पनि जोडिएको देखिएको छ। जादेवको पुरा नाम नखुले पनि उनी गुण्डागर्दी र फिरौतीको दुनियाँमा कहलिएका 2072 भदौमा प्रहरी कारबाहीमा मारिएका कुमार घैँटेसँग निकट रही काम गरेका व्यक्ति हुन्। दुबई लगायत विदेशबाट इन्टरनेट कल गरी व्यवसायीलाई धम्काउने र नेपालमा आफ्नो सम्पर्कमा रहेका केटाहरूलाई रकम असुल्न परिचालन गर्ने काम उनले गर्दै आएको प्रहरीको भनाइ छ। कुमार घैँटेसँग निकट रहेका समीरमान बस्नेतले त्यही बेला जादेवसँग चिनजानी भएको र अहिले पनि त्यो सम्पर्कलाई समीरले जेलभित्रैबाट उपयोग गरिरहेको अनुसन्धान अधिकारीहरूले बताए। ती जावेदको सञ्जालमा पनि नरेशको नाम जोडिएको पाइएको छ। अनुसन्धानमा संलग्न स्रोतका अनुसार समीरले केही निर्माण व्यवसायीहरूको कारोबार विवरण लगायतका सूचना दिएर रकम उठाउन लागि बुझाएको छ। त्यही असुलीका काममा संलग्न रहेको आशंकामा पवन र सुरेन पक्राउ परेका थिए। दुवैलाई सुरुमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको थुनामा राखिएको थियो। सार्वजनिक अपराधमा मुद्दा चलाएको झन्डै 18 दिन महाराजगञ्ज वृत्तको थुनामा राखिएका उनीहरूलाई थप अनुसन्धानका लागि भन्दै पछि मात्रै सीआईबी पुर्याइएको थियो। उनीहरू पक्राउ परेको सूचना पनि लामो समयसम्म गोप्य राखिएको थियो। यो समाचार आजको कान्तिपुर दैनिकले छापेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यतिबेला दोस्रो चरणको जागरण अभियानमा जुटेको छ। मंगलबारदेखि सुरु भएको दोस्रो चरणको जागरण अभियान आगामी असोज 7 गतेसम्म चल्नेछ। निर्वाचन क्षेत्र केन्द्रित भएको यसपालिको जागरण अभियानका लागि कांग्रेसका नेताहरू अहिले जिल्ला जिल्लामा गइसकेका छन्। कांग्रेसले दोस्रो चरणको जागरण अभियानलाई पार्टी सङ्गठन जगाउने र सरकार विरुद्धको भण्डाफोर अभियान चाल्ने पनि भनेको छ। कांग्रेसले बढ्दो महँगी र भ्रष्टाचारलाई पनि अभियानको मुद्दा बनाएको छ। कांग्रेसको 13 भातृ सङ्गठनमध्ये अधिकांश सङ्गठनको अवस्था भद्रगोल छ। विभिन्न विभाग, सङ्घ र स्थानीय तहमा त सङ्गठन नै निर्माण हुन सकेको छैन। कतिपय भातृ सङ्गठन एक दशकदेखि नेतृत्वविहीन अवस्थामा छन्। पार्टी र सङ्गठनलाई सबैभन्दा क्रियाशील र मजबुत बनाउने युवा, विद्यार्थी, महिला, किसान, विभिन्न जातिगत सङ्गठनहरूको अवस्था पूर्ण भद्रगोल र लथालिङ्ग छ। कतिपय अधिवेशन भएका सङ्गठनमा पनि गुटगत विवादको कारण सङ्गठनका गतिविधि नै हुन नसक्ने अवस्था पनि निर्माण भएको छ। महिला सङ्घ, मुस्लिम सङ्घ, भूपू सैनिक सङ्घ लगायतमा अधिवेशन त भएको छ, तर गुटगत विवादले सङ्गठन तयार हुने र गतिविधि सञ्चालन हुने अवस्था छैन।
अनौठो लाग्दो लोकतान्त्रिक अभ्यासको दुहाई दिने काङ्ग्रेसको किसान सङ्घमा विगत 14 वर्षदेखि अधिवेशन हुन सकेको छैन। आदिवासी जनजाति सङ्घ, प्रजातन्त्र सेनानी सङ्घ, तामाङ सङ्घ र नेपाल ठाकुर समाजमा अधिवेशन नभएको करिब एक दशक नागेको छ। 30वटा विभाग नेतृत्वविहीन छन्। सङ्गठनलाई क्रियाशील र चुस्त दुरुस्त बनाउने विभाग नै नेतृत्वविहीन हुँदा पनि पार्टी नेतृत्व अलमलमा छ। कतिपय जिल्ला सङ्गठन काम चलाउनमा चलेका छन्। अधिकांशको 5 वर्ष भइसक्दा पनि अधिवेशन हुन सकेका छैनन्। जिल्ला सङ्गठन काम चलाउने अवस्थामा रहे पनि अन्य सङ्घीय अन्तर्गतका सङ्गठन भने तयार हुन सकेका छैनन्। भएभरका संरचनाहरू भद्रकुल र लथालिङ्ग अवस्थामा हुँदा काङ्ग्रेसभित्रै र शुभेच्छुकमा पनि एकदमै निराशाको अवस्था निर्माण भएको छ। सङ्गठनको आस्थाले गर्दा नेताहरू नै बेकामे हुने अवस्थामा पुगेका छन्। सङ्गठन निर्माण र नवीकरण गर्न सक्ने अवस्था भने काङ्ग्रेसमा अहिले छैन। केही दिनअघि काङ्ग्रेसले भातृ सङ्गठन नेपाल तरुण दलका महासचिव भूपेन्द्रजङ शाहीले जागरण अभियानलाई नौटङ्की भन्दै भण्डाफोर गरेका छन्। उनले प्रेस विज्ञप्ति नै निकालेर जागरण अभियानको डङ्का फुक्नु र औचित्य नभएको बताएका थिए। शाहीद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, तरुण दललाई 4 जनामा सीमित राख्नु र नेविसङ्घलाई शून्यमा राख्नु लोकतान्त्रिक पार्टीको लागि लाजमर्दो विषय हो। केन्द्रलाई नै जागरण गर्न नसक्ने पार्टीका नेताहरूले गाउँमा गएर जागरण गर्छु भन्नु नौटङ्की मात्र हो। शाहीले भातृ सङ्गठनलाई भद्रगोल छाडेर काङ्ग्रेसलाई जागरण अभियानबाट जगाउन नसक्ने बताएका थिए। उनले पार्टी नेतृत्वको गैर जिम्मेवारी शैली अन्त्य हुनुपर्ने माग गर्दै आएका छन्। काङ्ग्रेसले 15 बुँदे उद्देश्य राखेर 15 दिने दोस्रो चरणको अभियान सुरु गरेको छ। काङ्ग्रेसले मङ्गलबारदेखि सुरु गरेको दोस्रो चरणको जागरण अभियानलाई आन्तरिक पार्टी सुदृढीकरण र सङ्गठन विस्तारको अभियानको रूप चित्रित गरेको छ। काङ्ग्रेसले अभियानलाई कम्युनिस्ट सरकारका गलत कार्यको भण्डाफोर गर्न अवसर पनि भनेको छ। काङ्ग्रेसले जागरण अभियान मार्फत वाइटबडी लगायतका भ्रष्टाचारका काण्डलाई पनि भण्डाफोर गर्ने जनाएको छ। 15 बुँदे उद्देश्य राखेर 15 दिने अभियान थालेको काङ्ग्रेससँग खास ठोस एजेन्डा भने नभएको कतिपयको तर्क छ। इतिहासकै सबैभन्दा कमजोर प्रतिपक्षी बनेको काङ्ग्रेसले संसदभित्र सरकारको दरिलो विरोध गर्न नसकेको अवस्थाले सरकारको गतिविधिलाई भण्डाफोर गर्न ल्याकत नराख्ने धेरैको बुझाइ छ। भ्रष्टाचार काण्डमा आफ्नो मुख्य नेतृत्व गण मुछिएको कारण पनि भण्डाफोर गर्ने हुँदा शीर्ष मात्रै भएको बताएका छन्। पहिलो चरणको जागरण अभियानमा गुटगत विवादले निकै चर्को रूप लियो। कतिपय स्थानमा कार्यक्रम नै बिथोलिने अवस्था समेत बन्यो। गुटगत अवस्थाले चरम रूप लिँदा कार्यक्रममै झडप हुने र नेता तथा कार्यकर्ता नै घाइते हुने अवस्था समेत बन्न पुगेको घटनालाई काङ्ग्रेस नेतृत्वले भने राम्रोसँग समीक्षा गर्न सकेको छैन। पहिलो अभियानलाई राम्रोसँग समीक्षा नगरी सुरु भएको दोस्रो चरणको अभियानमा भने अहिले धार्मिक मुद्दा घुमेको छ। महासमिति बैठकले हिन्दू राष्ट्र बनाउने विषयमा गरेको निर्णयलाई काङ्ग्रेसको केही समय अघि बसेको केन्द्रीय समिति बैठकले उल्टाइदिएको थियो। हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता भन्ने विषयमा केही समय अघि करिब 700 महासमिति सदस्यले हस्ताक्षर मार्फत हिन्दू राष्ट्रलाई एजेन्डा बनाउनु पर्ने माग गरेका थिए। महासमितिले उठाएको एजेन्डाले काङ्ग्रेसभित्र अहिले निकै माहौल तताएको छ। गत भदौ 13मा बसेको केन्द्रीय कार्य समितिको बैठकमा पनि हिन्दू राष्ट्रको एजेन्डाबारे निकै चर्चा बहस भएको थियो। 1400 महासमिति सदस्य रहेको काङ्ग्रेसले बहुमतभन्दा बढीले हस्तक्षेप मार्फत गरेको अगाडि सारेको एजेन्डाले अहिलेको जागरण अभियानमा पनि निकै प्रभाव पार्ने देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत मार्च जनवरी 23मा भेनेजुएलाका निर्वाचित राष्ट्रपति निकोलस मादुरोलाई चुनौती दिँदै प्रतिपक्षी नेता जुआन गुआइदोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको कडा शब्दमा आलोचना गरे। गुआइदोका पक्षमा अमेरिकाले समर्थन जनाएपछि त्यसको विरोधमा प्रचण्डले विज्ञप्ति समेत जारी गरे। नेपालबाट भौगोलिक रूपमा समेत धेरै टाढा रहेको र कूटनीतिक सम्बन्ध पनि खासै नभएको भेनेजुएलाका विषयमा प्रचण्डले अमेरिकाको आलोचना गरेपछि त्यसबारे लामो समयसम्म चर्चा भयो। यो घटनाले नेपाल र अमेरिका बीचको सम्बन्धमा समेत चिसो ल्याउने काम गरेको थियो। अमेरिकाको चर्को आलोचनापछि सम्बन्ध बिग्रिएपछि अनुमानका बीच प्रचण्ड गत चैतमा श्रीमती सीताको उपचारका लागि अमेरिका गएर फर्किए। अमेरिका भ्रमणको वातावरण मिलाउने काम नेपाल स्थित अमेरिकी दूतावासले गरेको थियो। यसबीचमा प्रचण्ड र अमेरिकाको सम्बन्ध सुधार भएको अनुमान गरियो, तर असारमा नेपाल भ्रमणमा आएका भेनेजुएलाका राष्ट्रपति मादुरोका छोरासँग प्रचण्डले आफ्नै प्रतिबद्धता दोहोऱ्याए। साउन दोस्रो साता क्युबाली प्रतिनिधिको समेत उपस्थितिमा काठमाडौँमा आयोजना गरिएको क्युबाप्रति ऐक्यबद्धता सम्बन्धी नवौं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा प्रचण्डले अमेरिकी प्रतिबन्धी विरुद्ध क्युबाली सङ्घर्षमा ऐक्यबद्धता जनाए। कार्यक्रममा सम्बोधनका क्रममा उनले अमेरिकालाई कटाक्ष गर्दै अन्यायपूर्ण व्यवहारबाट शान्ति र स्वतन्त्र प्रेमी जनतालाई मार्न नसकिने बताए। त्यस क्रममा उनले क्युबाप्रति अमेरिकी नीतिको कडा आलोचना गरे। मंगलबार 3 दिने नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीसँग भेटमा प्रचण्डले अमेरिकाको महत्वाकांक्षा परियोजना इन्डो प्यासिफिक स्ट्रेटेजीलाई अस्वीकृत गर्ने प्रतिबद्धता जनाएका छन्। वाङ नेपाल भ्रमण सकेर स्वदेश फर्किएपछि चिनिया विदेश मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा प्रचण्डले यस्तो प्रतिबद्धता जनाएको उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रचण्डले नेपाल असंलग्न नीतिमा दृढ रहेको र चीन विरुद्ध अघि सारिएको कथित इन्डो प्यासिफिक स्ट्राटेजीलाई अस्वीकृत गर्ने बताएको उल्लेख छ। प्रचण्डले चीनको विकासमा अवरोध गर्न कुनै पनि परियोजना स्वीकार नगर्ने र चीनको विकास नेपालका लागि पनि अवसर भएको बताएको मन्त्रालयले जनाएको छ। प्रचण्डले हङकङमा पछिल्लो समय देखिएको समस्यालाई पनि चीनको आन्तरिक मामिला भएको बताएको विज्ञप्तिमा उल्लेख छ। प्रचण्डको यो प्रतिबद्धता र अभिव्यक्तिले पनि अमेरिकालाई चिडाउने काम गरेको छ। दाहालका प्रचण्डको भनाइलाई लिएर नेपाल स्थित अमेरिकी दूतावासले प्रतिक्रिया जनाइसकेको छ। अमेरिकी दूतावासका प्रवक्ताले प्रचण्डको भनाइलाई पुष्टि गराउन बेजिङ स्थित अमेरिकी दूतावास मार्फत प्रयास भइरहेको र नेपाल सरकारको आधिकारिक धारणा पर्खिरहेको बताएका छन्। यो सत्य हो भने यो भड्काउने कुरा हो। यसबाट हामी नेपालको वर्तमान अवस्थाबारे प्रष्ट हुनेछौँ, दूतावासका प्रवक्ताले प्रचण्डको भनाइप्रति लक्षित गर्दै भने। इन्डो प्यासिफिक स्ट्राटेजी चीनको महत्वाकांक्षी परियोजना बीआरआईलाई चुनौती दिन अमेरिकाले अघि सारेको हो। प्रचण्ड निकट स्रोतले पनि चिनिया विदेश मन्त्रीसँगको भेटमा छिमेकीप्रति लक्षित कुनै पनि परियोजना नेपालले स्वीकार नगर्ने बारे छलफल भएको पुष्टि भएको छ। छिमेकीलाई परिलक्षित गर्दै ल्याइएका परियोजना नेपालका लागि स्वीकार्य हुँदैन, प्रचण्डले चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीलाई स्रोतले उद्धृत गर्दै भन्यो। प्रचण्डले इन्डो प्यासिफिक स्ट्रेटेजीलाई बारे चिनिया विदेश मन्त्रीसँग पूर्व तयारी अनुसार नै कुरा गरेको स्रोतले पुष्टि गरेको छ। राजनीतिक विश्लेषक विष्णु सापकोटा प्रचण्डले एकपछि अर्को गरी अमेरिकालाई चिढाउने अभिव्यक्ति दिनुलाई सरप्राइज भन्छन्। सापकोटा प्रचण्डको अमेरिकी विरोधी अभिव्यक्ति आश्चर्यजनक ढङ्गले आए पनि त्यसका पछाडि विभिन्न पक्षले काम गरेको बताउँछन्। नेकपाभित्रको पूर्व माओवादी खेमामा विश्वास जित्न प्रचण्डले आफूलाई अमेरिका विरोधी देखाउने प्रयास गरिरहेको सापकोटाको दावी गर्छन्। सुरुदेखि नै समाज साम्राज्यवाद र विस्तारवादीको विरोध गर्दै आएको माओवादी खेमालाई अमेरिकाको विरोध गर्दा विश्वमा विश्वासमा लिन यस्तो गरेको हुन सक्ने उनको तर्क छ। पहिले भारत र विस्तारवादको विरोध गरे पनि अहिले त्यसलाई निरन्तरता दिँदा भारतबाट तत्कालै मूल्य चुकाउनु पर्ने भएकाले प्रचण्डले भारतसँगको सम्बन्धलाई सन्तुलन गर्दै अमेरिकाको विरोध गरिरहेको सापकोटा बताउँछन्। अहिलेको परिस्थितिमा भारतलाई मात्र सन्तुलन गराएर सत्तामा पुग्ने अवस्था नरहेकाले चीनसँग पनि सन्तुलन मिलाउन प्रचण्डलाई प्रयासरत रहेको सापकोटाको भनाइ छ। नेपालमा चीन र अमेरिकी प्रतिस्पर्धा गरिरहेका बेला चीनको समर्थनमा बोल्दा त्यसले चीनलाई ठूलो गुण लाग्ने सम्झेर उनले पछिल्लो अभिव्यक्ति दिएको सापकोटाको अनुमान छ। प्रचण्डले भित्रैदेखि अमेरिकालाई चिडाएको मान्न भने सापकोटा तयार छैनन्। उनी भित्री रूपमा प्रचण्ड र अमेरिकाबीच भद्र समझदारी रहेको दावी गर्छन्। भेनेजुएला प्रकरणमा विवादमा तानिएपछि पनि अमेरिकाले प्रचण्डलाई भिसा दिएको सन्दर्भले यसलाई पुष्टि गर्ने उनी बताउँछन्। कतिपय विषय कार्यकर्तामाझ खपतका लागि बोल्नुपर्ने बाध्यताबारे प्रचण्डले अमेरिकालाई सहमत गराएको सापकोटाको तर्क रहेको छ।